यदि तपाईको जन्म 1960 देखि 1970 को बीचमा भएको छ भने अहिले तपाईको उमेर 56 वर्षदेखि 66 वर्ष भइसकेका छन्। तपाईले आफ्नो जीवनकालमा धेरै बदलाव हेरिसक्नु भएको छ, धेरै परिवर्तन हेरिसक्नु भएको छ। 1960 देखि 1970 मा जन्मेका मानिसहरूले आफ्नो जीवनकालमा 1 पैसा, 2 पैसा, 5 पैसा, 10 पैसा, 20 पैसा, 25 पैसा, 50 पैसा हेर्नु भएको छ र चलाउनु पनि भएको छ। त्यो बेला 1 पैसा, 2 पैसा, 5 पैसा, 10 पैसा, 20 पैसा मजासित मार्केटमा चल्थ्यो। मलाई अहिले पनि सम्झना छ कि जब म स्कुल जान्थेँ नि, त घरबाट आमाले 10 पैसा दिनुहुन्थ्यो दिउँसो स्कुलमा खाजा खानुको लागि, मात्र 10 पैसा। किन? किनकि त्यो बेला 5 पैसामा यति चटपटे पाउँथ्यो, 5 पैसामा, र दुईचोटि चटपटे खान्थे। कहिलेकाहीँ आमाले 20 पैसा दिनुहुन्थ्यो, कहिलेकाहीँ 25 पैसा दिनुहुन्थ्यो र कहिलेकाहीँ 50 पैसा दिनुहुन्थ्यो। म 10 पैसाको चटपटे खान्थेँ दुईचोटि 5-5 पैसाको, र बाँकी पैसालाई त्यो बेला जब म सानो थियो त्यो बेला 10 पैसा, 5 पैसा, 20 पैसा बचत गरेर राख्थे। घरबाट जब स्कुल जान्थे नि त स्कुल टाढा थियो, लगभग 4-5 किलोमिटर टाढा थियो स्कुल। त हामी 3-4 जना साथी सँगसँगै हरेक दिन एकैसाथ स्कुल जाने गर्थे पैदल। त्यो बेला स्कुल बसको व्यवस्था थिएन र 4-5 जना साथी गफ गर्दा, हँसी मजाक गर्दा, रमाइलो गर्दा ठ्याक्कै बेलैमा स्कुलमा पुगिहाल्थे। त 3-4 किलोमिटर पैदल जाने र 3-4 किलोमिटर पैदल फेरि फर्केर आउने, अर्थात् दैनिक लगभग 8 किलोमिटर हामीलाई हिँड्ने बानी भइसकेका थिए। तर साथीहरू, कतिपय यस्तो पनि साथीहरू हुनुहुन्थ्यो जुन 10-12 किलोमिटर टाढाबाट स्कुल पढ्ने आउने गर्थे। 10-12 किलोमिटर दैनिक 10-12 किलोमिटर अप डाउन गर्ने, त्यो पनि एउटा समय थियो। र अहिले हेर्नुस्, अहिलेको विद्यार्थी यदि स्कुल 1-1.5 किलोमिटर, 2 किलोमिटर टाढा छ भने स्कुल बस चाहिन्छ, पर्सनल स्कुटी या बाइक चाहिन्छ, पैदल जाने मान्दैन। तर हाम्रो पालोमा हामी मस्त पैदल स्कुल जाने गर्थे र खाजाको लागि 10 पैसा मम्मीले दिनुहुन्थ्यो। मलाई अहिले पनि सम्झना छ कि त्यो बेला मैले 7 पैसा कि 10 पैसा, अलिकति बिर्सिरहेको छु, 7 पैसा या 10 पैसा, 10 पैसा राखौँ न, 10 पैसामा दुधको एक कप चिया पाउँथे। त सानोमा हामीले त चिया कहिले पनि खाएको छैन, किनकि हामीलाई मना गरेका थिए कि बच्चाहरूलाई चिया पिउनु हुँदैन। तर अरूले पसलमा जब चिया पिउनुहुन्थ्यो नि त 7 पैसा या 10 पैसा दिने गर्थे। हेर्नुहोस्, त्यो बेला 10 पैसामा दुधको एक कप चिया पाउँथे र 5-7 पैसामा समोसा पाउँथे। र त्यो बेला मलाई याद छ अहिले पनि कि कुनै मानिस होटलमा भरपेट खाना खान्थ्यो नि, लगभग 5 रुपियाँ या 6 रुपियाँ तिर्नुपर्ने, लगभग 5-6 रुपियाँ तिर्नुपर्ने।
त 5-6 रुपियाँमा मानिसले होटलमा भरपेट खाना खान पाउँथ्यो। त्यो बेला 1960 देखि 1970मा जन्मेका मानिसले आफ्नो जीवनकालमा ब्ल्याक एन्ड व्हाइट फिल्म हेर्नु भएको छ। उहाँहरूले हिन्दी सिनेमा जगतका प्रसिद्ध कलाकार राज कपुर, शम्मी कपुर, शशि कपुर, दिलीप कुमार, राजेन्द्र कुमार, देवानन्द, धर्मेन्द्र, अमिताभ बच्चन, राजेश खन्ना, वैजयन्तीमाला, मीना कुमारी, आशा पारेख, माला सिन्हा, नूतन, हेमा मालिनी जस्ता कलाकारको फिल्म हेर्नु भएको छ। मलाई अहिले पनि सम्झना छ कि त्यो बेला फिल्म हेर्नुको लागि 1 रुपियाँदेखि 5 रुपियाँ टिकट लाग्थ्यो। यदि अगाडि बसेर हेर्नु परेमा 1 रुपियाँ टिकट तिर्नु पर्थ्यो र स्पेसलमा 2 रुपियाँ लाग्थ्यो। बाल्कोनीमा बसेर हेर्नु परेमा 3 रुपियाँ टिकट लाग्ने गर्थ्यो त्यो बेला र बक्समा बसेर फिल्म हेर्नु परेमा 5 रुपियाँ तिर्नु पर्थ्यो त्यो बेला। साथीहरू, त्यो बेला यदि कुनै सुपर डुपर हिट फिल्म लाग्थ्यो नि त टिकट ब्ल्याकमा हुन्थ्यो। 2 रुपियाँ 3 रुपियाँ पर्ने टिकट मानिसले 50 रुपियाँ 60 रुपियाँ ब्ल्याकमा किन्थ्यो त्यो बेला। अब मानिसको यति भिड हुन्थ्यो किनकि त्यो बेला टिभी थिएन, मनोरञ्जनका अन्य कुनै साधन थिएन, एकमात्र फिल्म हल थियो र थिएटरहरू थियो। त्यो बेला थिएटर पनि लाग्ने गर्थ्यो, सर्कस पनि हुने गर्थ्यो र मानिसहरू फिल्म जान्थ्यो। अब त्यो बेला फिल्ममा त कचाकुच एकदम भिड भडाउ हुन्थ्यो र त्यो बेला कुनै पनि एउटा फिल्म घट्टीमा 1 महिना या 1.5 महिनासम्म चल्थ्यो नै चल्थ्यो। अहिलेको जस्तो होइन कि एक हप्ता फिल्म चल्यो र अर्को हप्ता त्यो फिल्म चेन्ज भइहाल्यो, फेरि अर्को हप्ता फेरि त्यो फिल्म चेन्ज हुन्छ। हरेक हप्ता हप्ता नयाँ नयाँ फिल्म चेन्ज हुँदै गर्छन् अहिलेको समयमा। तर त्यो बेला मिनिमम पनि 1 महिना 1.5 महिना एउटै फिल्म चल्थे। यदि कुनै राम्रो फिल्म आउँथ्यो भने, सुपरहिट फिल्म आउँथ्यो भने त लगभग 5-6 महिना चल्थ्यो नै चल्थ्यो। कन्टिन्यू 5-6 महिना फिल्म चल्थ्यो एउटै फिल्म, र त्यो पनि हाउसफुल। त्यो बेलाको समय थियो। साथीहरू, 1960 देखि 1975मा जन्मेका मानिसहरूले आफ्नो जीवनकालमा रेडियो, टेप रेकर्ड, भिसिआर हेर्नु भएको छ र त्यो बेला कलर टिभी नहुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो र त्यो पनि काठको बक्साको ठुलो हुन्थ्यो र हप्तामा दुईचोटि फिल्म आउँथ्यो। र फिल्म हेर्नुको लागि टोलभरिका मानिस, बुढापाका, युवाहरू, बच्चाहरू, महिला पुरुषहरू जम्मा हुन्थ्यो र गफसफ हुन्थ्यो, रमाइलो हुन्थ्यो, हँसी मजाक हुन्थ्यो र फिल्म पनि हेरिन्थ्यो। त्यो पनि एउटा समय थियो। र त्यो बेलाका मानिसहरूले आफ्नो बाल्यकालमा ल्याम्पमा, लालटेनमा, दियामा, डिब्रीमा पढाइ गरेका थिए। मैले पनि बाल्यकालमा ल्याम्पमा पढेको छु, लालटेन बालेर पढेको छु, दिया बालेर पढेको छु र 3-4 किलोमिटर पैदल पढ्नको लागि स्कुल जाने गर्थे। कुनै गुनासो थिएन, मजा आउँथ्यो। त्यो पनि एउटा समय थियो।
साथीहरू, मलाई अहिले पनि सम्झना छ कि त्यो बेला मानिस कतै कुनै कम्पनीमा, अफिसमा, पसलमा काम गर्नुहुन्थ्यो नि, जागिर गर्नुहुन्थ्यो नि, त त्यो बेला न्यूनतम मन्थली स्यालेरी 100 रुपियाँदेखि 300 रुपियाँ हुने गर्थे। 100 रुपियाँदेखि 300 रुपियाँ मन्थली स्यालेरी मानिसले पाउँथे। र अलिकति माथिल्लो तहका कर्मचारीहरूले 500 रुपियाँदेखि 1000 रुपियाँ मन्थली स्यालेरी पाउने गर्थे। अब भन्नुहोस्, जसले मन्थली स्यालेरी 100 रुपियाँदेखि 300 रुपियाँ पाउँथे भने उसको गुजर बसर कसरी हुन्थ्यो? त अहिले जुन अवस्था छ त्यो बेला पनि त्यो अवस्था थियो। अप्ठ्यारो त हुन्थ्यो तर भइहाल्थ्यो। 1 पैसा 2 पैसा त्यो बेला आना चल्थ्यो। आना कति हुन्थ्यो थाहा छ? 6 पैसाको 1 आना हुन्थ्यो, 24 पैसाको 4 आना हुन्थ्यो, जसलाई हामी 25 पैसा भन्छौँ। त 1 पैसा 2 पैसामा मानिसले चामल किन्थे त्यो बेला। र त्यो बेला कोठा भाडा कति थियो थाहा थियो? ढलानको कोठा त कतै कतै मात्रै हेर्ने पाउँथ्यो। प्राय काठको घर, माटोको घर, झोपडी जस्ताको घर, त्यस्ता घर हुन्थ्यो। त अलिकति राम्रो घर भएमा त महिनाको 20 रुपियाँ 25 रुपियाँ भाडा लाग्थ्यो। र कसैले 2 कोठा र किचन भएको कोठा लिन्थ्यो भने त महिनाको 50 रुपियाँ तिर्नु पर्थ्यो। तर जसले महिनाको 100 रुपियाँ 300 रुपियाँ कमाउँथ्यो त्यस्ता मानिसहरू माटोको घरमा, झोपडीमा बस्ने गर्थे, जहाँ 5 रुपियाँदेखि 10 रुपियाँ भाडा लाग्थ्यो। सही सुन्नुभयो, झोपडीमा 5 रुपियाँदेखि 10 रुपियाँ कोठा भाडा महिनाको लाग्थ्यो। र त्यो बेला एउटा यस्तो प्रचलन थियो कि यदि कुनै मानिस 10 रुपियाँ दिएर कोठा भाडामा बसेका छन् या 20-25 रुपियाँ दिएर कोठा भाडा बसेका छन् भने त जबसम्म त्यो मानिस त्यो कोठामा बस्थ्यो नि तबसम्म त्यही भाडा तिरिराखेका हुन्थ्यो। घर मालिकले भाडा नबढाउँथ्यो, चाहे त्यो कोठामा 5 वर्ष बसोस् या 10 वर्ष बसोस्, प्रारम्भमा जुन भाडा उहाँले तिर्नु भएको थियो त्यही भाडा यथावत रहिरहन्थ्यो। घर मालिकले 1 रुपियाँ पनि कोठा भाडा नबढाउँथ्यो त्यो बेला। र जब त्यो भाडामा बस्ने मानिसले कोठा छोड्थ्यो नि त बल्ल जब कुनै नयाँ मानिस आउँथ्यो बस्नुको लागि त्यो बेला घर मालिकले कोठा भाडा बढाउँथ्यो त्यो बेला, तर बिचमा भाडा नबढाउँथ्यो। र अहिले हेर्नुहोस्, हरेक वर्ष वर्ष आफ्नो इच्छा जति मन लाग्यो त्यति भाडा बढाइदिन्छन् अहिलेको समयमा। तर त्यो बेला एकचोटि जुन भाडा फिक्स गरेर तपाईँ बसिसक्नु भएको छ र तपाईँ 5 वर्ष बस्नुहोस्, 8-10 वर्ष बस्नुहोस्, त्यही भाडा यथावत रहिरहन्थ्यो, भाडा बढाउन नपाउँथ्यो। त्यो पनि एउटा समय थियो। यस्ता धेरै तितो मिठो अनुभव छ भन्ने लाग्यो भने भिडियो एकदम लामो भइहाल्छ। तर आज भन्ने मन लाग्यो कि मैले आफ्नो लाइफमा के के अनुभव गरेका छु। साथीहरू, 20-25 पैसामा मैले रसभरी गुलाब जामुन किनेर खाएको छु त्यो बेला। 5 पैसामा पान आउँथ्यो, चाहे तपाईँ जर्दा पान खानुहोस् या मिठो पान खानुहोस्, 5 पैसामा। त बुवाले मिठो पान खानुहुन्थ्यो त मलाई 5 पैसा दिनुहुन्थ्यो कि।
कि जा पान किनेर लिएर आइज। त 5 पैसा तिरेर पान त्यो बेला पाउँथ्यो। त 1960 देखि 1970 को बीचमा जन्मेका मानिसहरूले आफ्नो जीवनमा धेरै बदलाव हेरिसक्नु भएको छ र अहिलेका नयाँ पुस्ताले अब भविष्यमा एकदमै ठुलो परिवर्तन हेर्नेवाला छ र त्यो परिवर्तन एआई को क्षेत्रमा हुनेछ। एआई को क्षेत्रमा अब जबरजस्त परिवर्तन हुनेवाला छ साथीहरू। त त्यसकारण एआई को बारेमा अहिलेदेखि नै जानकारी प्राप्त गरेर राख्नुहोस्, अध्ययन गरेर राख्नुहोस्, तपाईलाई भविष्यमा काम लाग्नेछ। धन्यवाद।